देशवासीहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
जे होस् भागवत भगवानमा सबैजना दर्शन गर्न आउनु होला, यही भन्छु हामी।
गरिरहेको छु गाइज। राधे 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 एकदम सबैलाई सबैलाई राधे, सबैलाई राधे राधे। हेलो वा, स्वागत छ हजुरहरूलाई बिएमसी ममसोमा। आजको हाम्रो भिडियो हुनेछ चाहिँ सप्ताह पुराण भइरहेछ कटुवाल परिवारको चाहिँ। हाम्रो चाहिँ अब यहाँबाट चाहिँ कलशको लागि चाहिँ त्रिजुवा नदीमा गएर कलश ल्याएर चाहिँ यहाँ विसर्जन गर्नेछौँ। हजुर हामीसँग रहनु होला, हामी अब यहाँबाट लाग्दैछौँ, हजुरहरूले पुरै भिडियो हेर्नु होला। ल गाइस हेर्न सक्नुहुन्छ यहाँ बोर्ड लागेको छ। हाम्रो कथावाचक हुनुहुन्छ श्री विशाल बाबु वरिष्ठज्यू र पठपरायण भन्ने श्री दिनेश भण्डारीज्यूबाट चाहिँ हाम्रो आमै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। माता विष्णुमाया कटुवाल, यता हुनुहुन्छ बा पिता जय बहादुर कटुवाल। यो चाहिँ हजुर गेट बनेको छ यहाँ। हामी यहाँबाट अब भित्र लाग्दैछौँ। सबैले हाई भन ल, हाई भन ल, हाई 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 मोटी हाई ल नमस्ते।
नमस्ते।
हेलो आज दर्शक महानुभावहरू, हाम्रो चाहिँ अहिले कलश यात्राको लागि चाहिँ पूजा गर्ने काम भइरहेछ। हेलो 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 दादा, अहिले चाहिँ 5 कन्यालाई टिका लगाएर सकिसकेको, आइसकेको।
ल गणेश गुरुजीलाई पनि टिको लगाइदिनु हुनेछ।
हाम्रो गणेश पूजा टिका लगाउने काम भइरहेको छ गाई।
नमो नमः।
हेर्न सक्छ हजुरहरूले, पण्डितजीहरूलाई टिका लगाउने काम भइरहेछ।
आकृष्णेन वर्तमानो आकृष्णेन वर्तमानो निमेशयन्न। ॐ आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। अब हामी सबैजना कलश लिन्छौँ।
जय नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। एकदम
हाम्रो जजले बासालाई के भन्न चाहनुहुन्छ आज कलश यात्रा हो?
आज सबैलाई चाहिँ यस कलश यात्रामा सहभागी भएर राम्रोसँग कलश यात्रा गरिदिनु हुन भन्न चाहन्छु।
Thank you.
So guys होइन, हामी चाहिँ कलश यात्रामा हिँड्न आँटेको। अनि यहाँ चाहिँ हामीसँग छ समीर, कहाँ गयो? अनुहार देखा न। हो समीर छ होइन। सो गाइज एकछिन है। सो गाइज होइन, यहाँ चाहिँ सबैजना हुनुहुन्छ। अनि यहाँ चाहिँ यहाँभित्रबाट चाहिँ आउन आँट्दै हुनुहुन्छ होइन।
गाडी घोडा अनि
सो गाइज यहाँनिर चाहिँ हाम्रो यस्तो भएर
पुस्तक भण्डार पछाडि यहाँले सबैजना लाइन बद्ध भएर
गाइज यहाँ चाहिँ सबैजना हुनुहुन्छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। ओहो सो गाइज म चाहिँ अगाडि भिडियो बनाउन जानुपर्ने हुन्छ होइन।
नदीतर्फ प्रस्थान गर्नुहुनेछ।
सो म चाहिँ भिडियो बनाउन जानुपर्ने हुन्छ।
अनन्तगन्ध भगवानको, भागवत भगवानको, श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञको।
अनि यहाँनिर चाहिँ सबैजना हुनुहुन्छ होइन। अनि यहाँनिर यहाँ यस्तो छ बाहिरको यो। अनि म चाहिँ भित्र पनि देखाएर आइसकेँ होइन। यो चाहिँ सुजल काका, ओइ सुजल काका, ओइ सुजल।
गाई हाम्रो बोस भाइहरू, हाई दोस्त, अर्को भाइ, thank you, गुड भाइहरू।
बोस भाइहरू नभनिदिनु, good भाइहरू, प्लेबोय भाइहरू भन्नु।
हेलो गाई, आज दर्शक महानुभावहरू, हाम्रो चाहिँ कलश यात्राको लागि चाहिँ सुरु 5 कन्या केटीबाट सुरु भइरहेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। गाई हाम्रो कलश यात्राको लागि अहिले सबैजना लाइनमा लाग्नु भएको छ अहिले, हजुर हेर्न सक्नुहुन्छ। हाई सबैलाई नमस्ते,
हाई
हाई
हाई गाइज, म चाहिँ भर्खर आउँदैछु।
hi, thank you thank you. ए भाउजूहरूलाई हाई ल, आन्टी ल, हाई सबैलाई, जय शम्भु, राधे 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 राधे। हाम्रो कान्छा
सो गाइज हाम्रो चाहिँ यसरी नै कलश यात्रा सुरु हुन आँट्दैछ होइन। पछाडि चाहिँ लाइन बस्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ हामी तिनजना छौँ। अनि यता हाम्रो जेठी आमा चाहिँ सबभन्दा ठुलो के बोक्नु भएको छ? यो के हो जेठी आमा, भनिदिनुहोस्।
गाग्री। गाग्री।
हजुर यो गाग्री हो, तर हामीसँग चाहिँ कलश छ होइन।
अनि हामी चाहिँ पञ्चकन्या हो। अनि हामीले पनि
अनि यहाँ पछाडि पनि धेरैजना मान्छे हुनुहुन्छ होइन। अनि हामी चाहिँ यहाँ छौँ होइन।
धेरै, हामी 80 जना मान्छे छौँ।
हामी चाहिँ धेरैजना छौँ होइन। हामी यहाँ सबैजना छौँ। जेठी आमाले चाहिँ सबभन्दा ठुलो मिहिनेत गरिराख्नु भएको छ।
दिदी म
ठुलो गाग्री बोकेर यहाँ चाहिँ भैरव अङ्कल हुनुहुन्छ।
हाई नमस्ते सबैलाई।
यो
यता यता दिदी सानो पनि उता हेर्नु। गाइस, अनि हामी चाहिँ पञ्चकन्या हो। 1 2 3 यसरी देखिन्छ। 1 2 3 4 5।
5।
अनि हाम्रो चाहिँ जेठी आमा हो।
गुरुबा नमस्कार।
जय राधेश्याम सीताराम।
जलजलेवासी देशवासीहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
जय होस् भगवत भगवानमा सबैजना दर्शन गर्न आउनु होला, यही भन्छौँ हामी। जय राम Sitaram.
Thank you. हजुर के भन्न चाहनुहुन्छ देश विदेशवासीहरूलाई?
हस्, सबैजनालाई निमन्त्रणा छ, यहाँहरू सबैजना आउनुहोला।
हजुर धन्यवाद।
यो अहोभाग्यलाई आफ्नो मौका नगुमाउनु होला भन्न चाहन्छु।
हजुर Thank you, thank you हजुरलाई। गाइज हाम्रो चाहिँ भव्यताका पूर्वक कलश यात्रा सुरु भइरहेको छ, गाइज हेर्न सक्नुहुन्छ। हाम्रो 5 कन्याबाट सुरु भएको छ गाइज, हेर्न सक्नुहुन्छ।
कटलको घरमा हो,
यो हाम्रो कटुवालको घरमा यो चाहिँ को हो?
कटलको कान्छी छोरी, घरको कान्छी छोरी।
भतिजिनी, कटुवाल कान्छोरी, भान्जी, हाम्रो ठुलो हुनुहुन्छ गाइज, हेर्न सक्नुहुन्छ। एकदम खतरा भइरहेछ। हाई हाई भाउजू, हाई दिदी।
हाई हाई।
गाइज हाम्रो कलश यात्रा चाहिँ भव्यताको साथ भइरहेछ, हेर्न सक्नुहुन्छ हजुरले। हाई साली, हाई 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 सबैलाई हाई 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 भाउजू, हाई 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 hi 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 कान्छ हाई। ल प्रेमबहादुर कटुवाल भन्ने उहाँ हो गाइज, हेर्न सक्नुहुन्छ। प्रेमबहादुर कटुवाल कान्छो जेठो कुमार कटुवाल चाहिँ हुनुहुन्छ यहाँ। उर्मिले होइन, हाई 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 माइजू बिन्दु। ल गाइज हाम्रो कलश यात्रा सुरु भइसकेको छ अहिले। हामी चाहिँ यहाँ मन्दिरमा परिक्रमा गरेर चाहिँ त्रिजो खोला नदीमा गएर चाहिँ कलश चाहिँ लिएर हामी चाहिँ यहाँ पुराणमा चाहिँ विसर्जन गर्नुहुन्छ हजुरहरू। देश विदेशबाट जहाँबाट हेरिराख्नु हजुरहरूले माया गरिदिनु होला, माया गरिदिनु होला, जहिले पनि हाम्रो भिडियो हेरिदिनु होला एकपल्ट। बिएमसी मम्सलाई माया गरेर भन्न चाहन्छु। हाम्रो कलश यात्राको लागि हामी गइरहेको छ गाइज, हेर्न सक्नुहुन्छ। गाइज हेर्न सक्नुहुन्छ अहिले कलश यात्राको लागि मन्दिरमा आइसकेका छौँ। यहाँ मन्दिर चाहिँ एक चक्कर घुम्ने काम भइरहेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। मन्दिर परिक्रमाको काम भइरहेको छ गाइज, हेर्न सक्नुहुन्छ है। गाइज हेर्न सक्नुहुन्छ मन्दिर परिक्रमा हुने काम भइरहेको छ, हेर्न सक्नुहुन्छ हजुर। देश विदेशवासीहरू हेरिदिनु होला हाम्रो ठाउँ जलजले बजार, जलजले बजारको चाहिँ पुराणको कटुवाल घर परिवारको चाहिँ कलश यात्राको लागि मन्दिर परिक्रमा भइरहेको छ गाइज, हेर्न सक्नुहुन्छ हजुरहरूले। हेलो आदरणीय दर्शक महानुभावहरू, अहिले चाहिँ म स्कुटीबाट भिडियो सुट गरिरहेको छु गाइज। हाम्रो चोक लाइन बजार लाइन परिक्रमा भइरहेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। ए हाम्रो यहाँ आमैको चाहिँ आमैले चाहिँ यहाँ के अरे गाइज बरपियो रोक्नु भएको थियो, यहाँको एकपल्ट परिक्रमा भइरहेको छ। हेलो मम्स गाइज, यो चाहिँ निर्मित 2059 साल 1 महिना 8 गते जयबहादुर कटुवाल श्रीमती विश्वमाया कटुवालले चाहिँ यो बरपिपल रोप्नु भएको थियो। अहिले यस्तो अवस्था छ, हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो खतरा भइसक्यो ठुलो। यसलाई चाहिँ परिक्रमा गर्ने काम भइरहेको छ, हेर्न सक्नुहुन्छ। वासुदेव। गाइज हामी चाहिँ यहाँबाट अगाडि बढ्दैछौँ, अहिले चाहिँ हामी बेरियरमा गएर चाहिँ त्यहाँबाट हामी भिडियो सुट गर्नेछौँ। हजुर हामीसँग रहनु होला भन्न चाहन्छु। हेलो गाइज, फेरि स्वागत छ हजुरलाई बिएमसी ममसोमा। हाम्रो समीर भतिज र म चाहिँ स्कुटीमा उल्टो बसेर चाहिँ अगाडि गइरहेको छ। बेरियरमा गएर चाहिँ हामी फेरि सुट गर्नेछौँ। हजुर हामीसँगै रहनु होला। ल गुरुबारा फेरि पनि स्वागत छ हजुरलाई। हाई भनिदिनु एकपल्ट। Hi, thank you.
जय श्री राधे, जय श्री राधे।
हामी चाहिँ
हाई, हामी कहाँ आइपुग्यौँ अहिले भर्खर?
अहिले हामी बेरेल आइपुग्यौँ।
बेरियर आइपुग्यौँ। कसो खुट्टा दुखेको छैन नि?
दुई
त्यस्तो भन्नु मिल्दैन नि त, दुखेको छैन, दुखेको छैन। मते वासुदेव ओम नमो भगवते। Hi hi, thank you, thank you. ल गाइज हाम्रो चाहिँ अहिले दुई लाइनको काम भइरहेछ। हाम्रो वीरेन्द्र दाजुले भन्नु दुई लाइन गरौँ ठिक हुन्छ भनेर, त्यही भएर दुई लाइन छिटो हुन्छ, ठिक छ, एकदम ठिक छ हजुर।
छिटो हुन्छ नि त। दाइ ठिक छ नि?
हजुरको सबैको मायाले गर्दा अहिलेसम्म ठिक छ।
यही नै राम्रो हो दाइ।
हजुर हामी दुई लाइन हुन आँटिरहेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। हाई,
मलाई अगाडि राख्ने अरे।
सबैभन्दा ठुलो गाग्री बोक्ने चाहिँ हाम्रो ठुलोमै हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
मुसुका भान्जी, साली भतिजिनी, यो पनि मोटी भतिजिनी।
राधा नमस्ते,
नमस्कार नमस्कार।
के भन्न चाहनुहुन्छ दाइ आज?
आज खोइ यो अब कलश यात्रामा हामी सहभागी भएर चाहिँ कलश यात्राको लागि जाँदैछौँ भाइ।
हजुर
शुभ होस्, मनले चिताएको कुरा।
मनले चिताएको कुरा पुगोस् भन्दै।
हेलो गाइजहरूसँग अहिले भर्खरै हामी त्रिजुगा नदी आइसकेका छौँ। सबभन्दा फर्स्टमा हाम्रो चाहिँ अब ल ठिक छ।
त्यो एक नम्बर हो।
हामीले खोलामा सबै कलश यात्रीहरूले प्रवेश गरिसक्नु अवस्था छ हेर्नु सक्नुहुन्छ हजुरहरूले। हेलो गाइस, फाइनली हामी त्रिजुगा नदीमा आएर चाहिँ अहिले यहाँ सबै कलश राखेर चाहिँ पूजा काम भइरहेको छ गाइस, हेर्न सक्नुहुन्छ हजुरहरूले।
जलले यसो आह्वान गरिदिनु त किन यही जलले, हजुर त्यही जलले आह्वान गरिदिनु हो। ल ध्वजा बाँध्नु हो। लु अब चन्दन फुल अक्षता
तस्मात् जायत तस्मादश्वाजायन्ते केशवयन्तः गावोह जन्ते तस्मात् तस्मात् जाता अजावयः तन्त्यं परेकपुक्षनपुरुकं जातमगतः तेन देव अयजन्त साध्यानि
त्यो किताबको भाँडोमा कपडा त्यो यस्तो
गाइस हाम्रो अहिले पूजा गर्ने काम भइरहेछ।
गच्छति दुर्गमधुपगद्धावकल्पयन्न मकाङ्किमक्रासिद्धिं बाहुपादौ ब्राह्मणोस्य मुखमासीद्बाहुराजन्य
यहाँ पूजा सकिसकेपछि हामी चाहिँ यहाँबाट जल लिएर चाहिँ पुरानतर्फ लाग्नेछौँ। गाइस स्पेसली हामी अहिले त्रिजुगा नदी आइसकेर चाहिँ अब कलशको लागि चाहिँ पानी लिने काम हुन आँटिरहेको छ। अहिले पूजा काम भइरहेको छ, हेर्नु सक्नुहुन्छ हजुरहरूले।
गाइस होइन, सुरुमा चाहिँ हामीले यसरी डुबाएर राख्नुपर्छ एकछिनमा, अनि त्यहाँ पूजा सकिन्छ अनि गुरुहरूले भन्नुहुन्छ होइन पानी हाल्नु भनेर, अनि चाहिँ हामीले लिएर जानुपर्ने हुन्छ।
Thank गाइस हेर्न सक्नुहुन्छ अहिले जल भर्ने काम भइरहेछ भटाभट तरिकाले।
एकछिन चाहिँ यहाँ बसिरह।
हाम्रो त्रिजुगा नदीबाट चाहिँ जल भरेर चाहिँ हामी चाहिँ फेरि पुरानो घरमा गएर चाहिँ त्यहाँ गएर कलशलाई राख्नेछौँ गाइस, हेर्न सक्नुहुन्छ हजुरहरूले। यतापट्टि चाहिँ नुहाउने काम पनि भइरहेछ केटाकेटीहरूको। भान्जाश्री कलश भरेर चाहिँ हाम्रो अब फेरि पुरानतर्फ लाग्ने काम भइरहेको छ गाइस, हेर्न सक्नुहुन्छ हजुरहरूले। त्यसो हाम्रो जहीसँग दामी शङ्ख बजाउनु उहाँलाई एकदम धेरै धेरै धन्यवाद। गाइस हामी चाहिँ कलश भरिसकेपछि अब पुरानो घरतर्फ लाग्दैछौँ हामी, हेर्न सक्नुहुन्छ हजुरहरूले। देश विदेशमा जहाँ भइराख्नु भएको छ दलदलीवासी देशवासी सबैले हेर्नु होला एकपल्ट भिडियो अन्तिमसम्म। हाई गाइस भर्खर कलश चाहिँ हामीले भरिसकेर। शान्ता दिदी नमस्ते, के छ आरामै हुनुहुन्छ? आज कस्तो भइरहेछ कलश यात्रा?
एकदम रमाइलो, बामैको उद्धार।
हो उद्धार भइरहेछ। दिदी दिदीलाई
हजुर रमाइलो भइरहेछ भाइ।
thank you thank you thank you. भाउजू दिदी कस्तो भइरहेछ? यता बुहारी ल thank you thank you thank you.
खुसी लागेको छ, रमाइलो भएछ।
हाम्रो उर्मिले बहिनी अनि बिन्दा बहिनी के छ, कस्तो रमाइलो भइरहेछ? ल ठिक छ। र यहाँ पनि बगर चाहिँ हाम्रो भगतबाट कलश यात्रा गइरहेको भएको। हेलो गाइस, भर्खरै चाहिँ अहिले चाहिँ कलश
हामी चाहिँ कलशमा पानी भरेर आइसक्यौँ अनि धेरै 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 अल्छी लागिसक्यो, भोक लागिसक्यो।
आइसकेको अवस्था छ, हेर्न सक्छ हजुरहरूले। म एकैछिन बैठ जान्छु।
लु हिँड हिँड।
गाइस भर्खरै कलश चाहिँ भरेर आइसक्यो भएको अवस्था छ, हेर्न सक्छ हजुरहरूले। नमो भगवते। Welcome सबैलाई, welcome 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 welcome.
So guys हामी चाहिँ आइपुग्यौँ होइन फाइनली।
Om नमो भगवते वासुदेवाय, भगवते वासुदेव। फाइनली गाइस कलश भरेर आइसकेको अवस्था छ, हजुरले हेर्न सक्नुहुन्छ। निज घर प्रवेश भइसकेको अवस्था छ अहिले, हेर्न सक्नुहुन्छ हजुरहरूले। जे सबै आइसकेको अवस्था छ हजुरहरू। अहिले कलश ल्याएर चाहिँ एकदम सही तरिकाले सम्पन्न भइरहेको छ।
जय राधे राधे
राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे।
राधे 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 सबैलाई राधे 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 राधे। एकदम रमाइलो भइरहेको सबैलाई होइन त? त्यस्तो आउनलाई त्यस्तो गाह्रो केही भएन नि, मजाले जल भएर आउनु भयो नि त हजुरहरू। डबल डबल होला, डबल कलश ल ठिक छ ल। गाई भर्खर अहिले कलश ल्याएर चाहिँ हामी अहिले मण्डपमा आइसकेको अवस्था छ, हेर्न सक्छ हजुरहरूले। ल आइ सबैलाई जस राम्रो यात्रा भयो होला कलश यात्रा। एकपल्ट यो मण्डप परिक्रमा गर्ने काम भइरहेको छ, हेर्न सक्छ हजुरहरूले। यसमा गाइस ठाउँ अलिकति सानो भएको कारणले गर्दा चाहिँ एकदम जाम भिडाभिड भइरहेको छ। गाई अहिले मण्डपको तिनपल्ट परिक्रमा भएर चाहिँ अहिले अब यहाँ जल राख्ने काम भइरहेको छ, हेर्न सक्छ हजुरहरूले। हाई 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 गर्दैन, हाई भाउजू, हाई हाई गुरु। जय श्री राधे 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 सबैलाई सबैलाई राधे सबैलाई राधे राधे।
इस स्त्रोत का पाठ करता है, माँ जगदम्बा।
गाई कलश सम्पन्न भएर चाहिँ कलश काम भइरहेको छ, हेर्न सक्नुहुन्छ। एकदम भिडभाडको अवस्था छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। सबैले कलश राखेर मण्डपमा गाईहरू चाहिँ अहिले चाहिँ हामीले जल भरेर ल्याएर चाहिँ मण्डप अगाडि राखिसकेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। अहिले चाहिँ एकदम हेर्न सक्नुहुन्छ हजुरहरूले, नाच भइरहेको छ, एकदम रमाइलो। अहिले गाई स्वागत छ हजुरलाई फेरि पनि। आजको हाम्रो कलश यात्रा चाहिँ एकदम राम्रो तरिकाले त्रिजुगा नदीबाट चाहिँ ल्याएर हामीले यहाँ मण्डपमा राखिसकेका छौँ, हेर्न सक्नुहुन्छ हजुरहरूले। हजुरहरूलाई के कस्तो भिडियो लाग्यो, यदि मन परेको छ भिडियो हेरिदिनु होला। बिएमसी मम सोलाई लाइक सब्सक्राइब र बेल आइकन दबाउन नबिर्सनु होला भन्छु म। यदि भिडियो हजुरलाई मनपर्छ भने आजको भिडियो हामी यहाँ अन्त गर्दैछौँ। अब नेक्स्ट भिडियो हामीलाई हजुरलाई फेरि भेट्छौँ। हस्त नमस्ते, हजुरलाई सधैँभरि सम्मान माया।